बेलायतमा अनि नेपालमा के के भूमिका खेल्नु पर्यो र गोर्खाहरूको एजेन्डा दुई देश बीचको राष्ट्र प्रमुखको वार्तामा भेटघाटमा पार्नको लागि गेसोले के के भूमिका खेल्यो भन्ने सेरोफेरोमा हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला 10 जुनदेखि लिएर 12 जुनसम्म नेपालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीले बेलायतको भ्रमण गर्नुभयो र दुई देश बीचको राष्ट्र प्रमुखहरूको भेट भयो र आइपुग्नुभन्दा केही अगाडि दुईवटा राष्ट्र प्रमुखहरूको बेलायत भ्रमण थियो। तर बेलायतको प्रधानमन्त्री टेरिजा मेले राजीनामा दिनुभयो। त्यो आन्तरिक कारणहरू थिए यहाँको, तपाईहरूलाई त्यो प्रश्नै छ। ब्रेक्जिटको कारणले गर्दा राजीनामा दिनुभयो। तर त्यही बेला अमेरिकाको प्रेसिडेन्टको भ्रमण पनि परेको थियो र नेपालको प्रधानमन्त्रीको भ्रमण पनि परेको थियो र धेरै कैयौँ सामाजिक सञ्जालमा बेलायती प्रधानमन्त्रीले राजीनामा दिएको बेला झारा टार्नु मात्रै नेपालको प्रधानमन्त्री आयो भन्ने सामाजिक सञ्जालमा पनि देखियो। तर त्यो कुरा गलत हो, किनभने गोर्खाहरूको एजेन्डा, गोर्खाहरूको मुद्दाको विषयमा प्रधानमन्त्री दुई बीच जोइन्ट स्टेटमेन्टमा उहाँले निकाल्नु भएन, यो अनर्थ बेकारमा भयो भन्ने कुरा हल्लाहरू सुन्यो धेरै। तर जोइन्ट स्टेटमेन्ट नेपालको परराष्ट्र मन्त्री बेलायतको परराष्ट्र मन्त्री बीचमा जोइन्ट स्टेटमेन्ट निस्किएको छ र त्यहाँ प्रष्ट भनिएको छ, गोर्खाहरूको मुद्दालाई छलफल गर्ने र समस्यालाई समाधान गर्ने भनेर प्रष्ट छ। र त्यही पार्नुको लागि त्यही एजेन्डा दुई देश बीचको राष्ट्र प्रमुखहरूको भ्रमणमा पार्नुको लागि गेसोले के के भूमिका खेले र सबैभन्दा बढी कसरत, सबैभन्दा बढी शक्ति गेसोले आफ्नै सहकर्मी गोर्खा आन्दोलनका अभियन्ताहरू, गोर्खा आन्दोलनको संस्थाहरूसँग लड्नु पर्यो। के के कुरामा लड्नु पर्यो तपाईहरूलाई म फेरिस्ताको साथमा बताउँछु। 9 मार्च 2019मा हामी सत्याग्रहसँग गेसोको पदाधिकारी र सत्याग्रहको पदाधिकारीहरू साउथ ह्यारो गोल्डन सिप रेस्टुरेन्टमा करिब 4 घन्टा हामी बैठक बस्यौँ। कारण के थियो भने उहाँहरूले उठाउनु भएको एजेन्डा गेसोलाई स्वीकार्य थिएन, किनभने त्यो एजेन्डाले गोर्खाहरूको हक अधिकारको सुनिश्चित होइन, त्यसले गोर्खाहरूलाई गम्भीर घाटा पुग्ने थियो। र त्यो एजेन्डाहरू के के थिए? गोर्खा भर्ती बन्द गर्ने, सशस्त्र आन्दोलन गर्ने, गोर्खा राज्य छुट्टै माग्ने, गोर्खा वेलफेयर सेन्टर बन्द गर्ने, ट्रेनिङ सेन्टर बन्द गर्ने, मे 1 तारिक मजदुर दिवसको दिन आन्दोलनमा जाने र जुलाई 1 मा 3 दिनसम्म लगातार एमओडी मिनिस्ट्री अफ डिफेन्सलाई घेर्ने र प्रधानमन्त्री बेलायत आउँदा आन्दोलन गर्ने, कालो झन्डा देखाउने र कार्यक्रमहरू बहिष्कार गर्ने भन्ने एजेन्डाहरू थिए। के यो एजेन्डाले गोर्खालाई भलाइ हुन्थ्यो?
यो गोर्खालाई भलाइ हुन्थ्यो कि गोर्खाहरूलाई गोल खाइहाल्थ्यो? सिधै यसले गोल खाइहाल्थ्यो गोर्खाहरूलाई। किनभने 13 बुँदे प्रतिवेदन गोर्खाको प्रतिनिधि, नेपाल सरकारको प्रतिनिधि र बेलायतको सरकारको प्रतिनिधिको छलफलमा गोर्खाहरूलाई अन्याय भएको छ, समस्या छ। यो समस्यालाई वार्ताबाट, कूटनीतिक हिसाबबाट, कूटनीतिक पहलबाट समस्या समाधान गर्नुपर्छ भनेर 13 बुँदे प्रतिवेदन बनेको थियो। त्यही 13 बुँदे प्रतिवेदनको आधारमा दुई देश बीचको उच्च स्तरीय वार्ता समिति गठन गरेर वार्ताबाट, कूटनीतिक पहलबाट समस्या समाधान गर्नुपर्छ भन्ने गेसोको अडान थियो। र अर्को अडान गेसोको 1947 सालको त्रिपक्षीय सन्धि समय सापेक्ष उपयुक्त छैन भनेर अदालतले पहिल्यै निष्क्रिय बनाइसकेको अवस्था हो र त्यो अहिले पनि सरकारको तर्फबाट, बेलायत सरकारबाट, नेपाल सरकारको तर्फबाट निष्क्रिय भएको छैन र त्यसैको आधारमा गोर्खाहरूलाई विभेद गरिराखेको छ ब्रिटिसले र त्यो त्रिपक्षीय सन्धि खारेज गरेर द्विपक्षीय सन्धि गर्नुपर्छ र गोर्खाहरूको समस्या समाधान गर्नुपर्छ भन्ने गेसोको अडान छ र त्यही हिसाबले हामी अगाडि बढ्यौँ। तर सत्याग्रहको साथीहरूले यी अघि मैले भनेको बुँदाहरू अगाडि ल्याए। यदि त्यो बुँदालाई अगाडि लाने हो भने यहाँ ठुलो प्रश्न उठ्यो, बेलायत भ्रमण प्रधानमन्त्री आउने हो कि नआउने र गोर्खाको एजेन्डा पढ्नु त परसुनै जाओ, प्रधानमन्त्री नै नआउनेवाला भइसकेको थियो र उहाँसँग हामीले धेरै सङ्घर्ष गऱ्यौँ। त्यस कारणले गर्दा 9 मार्चमा हामीले यो कुराहरू नगर्नुहोस्, यसले गोर्खाहरूलाई फाइदा गर्दैन, यसले हानि गर्छ, यसले अझै पनि आन्दोलन लम्ब्याउँछ र ब्रिटिसलाई झन् सजिलो हुन्छ। किनभने आन्दोलन गर्दै जाँदा त एउटा त्यहाँनिर फेरि समिति गठन गर्ला, प्रतिवेदन तयार गर भन्ला, अनि त्यो 13 बुँदे प्रतिवेदन त ओझेलमा पऱ्यो नि त त्यहाँ। त्यसकारण त्यो नगरौँ भन्दाखेरि उहाँहरू मान्नु भएन। उहाँहरूले के जवाब दिनुभयो भने हाम्रो सल्लाहकारहरूले हामीलाई आन्दोलनमा जानु भनेको छ र हामीले आन्दोलन तय गरिसक्यौँ, तपाईँहरू आउनुहोस्, आइदिनुहोस्, आन्दोलनमा सामेल भइदिनुहोस् भनेर उहाँहरूले पटक पटक आग्रह गर्नुभयो। हामीले पटक पटक त्यसलाई स्वीकार गरेनौँ र त्यो आन्दोलनहरू कुनै पनि गर्नु औचित्य थिएन। र हामीले प्रश्न भन्यौँ, मे 1 तारिक भनेको मजदुरहरूको दिवस हो। हामी भनेको बेलायतको राष्ट्रिय सेना हो। राष्ट्रिय सेना भएर बेलायतमा मान्यता पाएर 21 मे 2009 मा हामी सबैलाई यहाँ आउनु दिएको हो। त्यसकारणले गर्दा हामी मजदुर होइनौँ। मजदुरको कार्यक्रममा हामी किन जाने भन्दा उहाँहरूले त्यो कुरा त हामीले त पहिला यादै गरेनौँ भनेर भन्नु। अनि जुलाई 1 तारिक कसरी चाहिँ 3 दिन लगातार एमओडीलाई घेर्ने, राति पनि त्यहीँ बस्ने भन्छ, दिनमा पनि त्यहीँ बस्ने भन्छ, कहाँ गएर बस्नु? मूर्तिको वरिपरि हग्ने। अनि गोर्खाको डिग्निटी के हुन्छ भन्दाखेरि त्यो पनि ठिकै हो, पछि त्यसको लागि फेरि छलफल गरौँला भनेर भन्नुभयो र उहाँहरूले मान्नु भएन। मे 1 तारिक आन्दोलनमा जानुभयो। त्यसपछि उहाँहरूको यो कार्यक्रमहरू अगाडि बढिबस्यो र बेलायत राजदूतावासले त्यसैको सन्दर्भमा 27 मेमा यही ठाउँमा, यहीँ हो, यता सुनिदिनु होला तपाईँले, यहाँ सुनिदिनु होला है, मेरो यहाँनिर यही ठाउँमा आन्दोलनले कहिले पनि गोर्खाहरूको माग पुरा हुँदैन भनेर आक्रोश व्यक्त गर्नुभयो। यहाँ यहीँनिर तपाईँहरू कतिजना यहाँ हुनुहुन्थ्यो? हात उठाउनुहोस् त, कतिले सुन्नुभयो? यहीँनिर र गोर्खा टकमा यहीँनिर बीबीसी रिपोर्टर भगीरथ योगीजीले यही मञ्चमा भन्नुभयो, आमरण अनसन भनेको बेलायतको नियममा गैर कानुनी हो ज्ञान दाइ भनेर यहीँ भन्नुभयो र उहाँले त्यसको उत्तर दिनु भएन, यहीँ भन्नुभयो यहीँनिर। र त्यसपछि तुरुन्तै हामी फेरि गेसोको प्रतिनिधि सत्याग्रह र नेपाली राजदूतावासमा राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीको पहलमा हाम्रो संयुक्त बैठक बस्यो जुनको 1 तारिक र त्यहाँ नेसा पनि हुनुहुन्थ्यो र उहाँहरूले भन्नुभएको चाहिँ नेसा चाहिँ सत्याग्रहमै छ भन्नुहुन्छ उहाँहरू र त्यहाँ नेसाको प्रतिनिधि हुन्थ्यो। र यो कुराहरू अघि मैले भनेको यी बुँदाहरू गेसोको तर्फबाट यो आन्दोलनहरूमा सरिक हुँदैन, गेसोलाई यो आन्दोलनको बुँदाहरू एजेन्डाहरू स्वीकार्य छैन भनेर हामीले प्रश्न राख्यौँ। त्यहाँ राख्ने क्रममा म नामै लिन्छु, हाम्रो ज्ञानराज दाईले त्यो पहिलाको कुरा नगर्नुहोस् भनेर भन्यो, किनभने मार्चको 9 तारिक हामीले त्यो कुराहरू स्वीकारिदिउँ न भनेर उहाँलाई प्रश्न भनेको थिएँ। र त्यति बेला मैले राजदूतावासमा गेसोको धारणा राख्दा उहाँले रोक्नुभयो मलाई। अर्को एकजना व्यक्ति पनि हुनुहुन्थ्यो, उहाँले त्यो पहिलाको कुरा छाडिदिनु भनेर भने। मैले भने संस्थाको धारणा म राख्छु, मैले राख्नु पाउनुपर्छ भने मैले यो कुरा राखेको थिएँ। र उहाँहरूले के भनेको रहेछन् भने राजदूतलाई र राजदूतावासलाई र अरू सङ्घ संस्थाहरूलाई पनि यो एजेन्डा त गेसोले पनि स्वीकारेको छ, गेसो पनि यसमा सहमत छ भनेर भन्नुभयो। त्यस कारणले गर्दा त्यहाँ भन्दै गर्दा राजदूतलाई जानकारी दिँदा उहाँले रोक्नु खोज्नुभयो र त्यो रोक्नु खोज्नुको आशय गेसो पनि सहमत छ, त्यस कारणले गर्दा हामी आन्दोलनमा जान्छौँ भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ। तर गेसो कहिले पनि सहमत थिएन र कहिले पनि गेसोले पहिला पनि गोर्खा भर्ती बन्द गर्ने भन्ने एजेन्डा छैन, अहिले पनि छैन, भविष्यमा पनि गोर्खा आन्दोलन भर्तीको नाममा गोर्खा भर्ती बन्द गर्नुपर्छ भन्ने एजेन्डा कहिले पनि उठाउँदैन। किनभने यो गोर्खा भर्ती भनेको हामी तपाईँको जीवनशैलीसँग जोडिएको एउटा महत्त्वपूर्ण कडी हो। यही गोर्खा भर्तीले गर्दा हामी यहाँसम्म अहिले आइपुगेका छौँ र हाम्रो भावी सन्ततिहरूको भविष्यको लागि गोर्खा भर्ती गेसोले कहिले बन्द गर्दैन। तपाईँहरूलाई थाहा छ, नेपालमा सशस्त्र आन्दोलन गर्दा माओवादीले 40 बुँदे सरकारलाई मागपत्र बुझाएको थियो। त्यो मागपत्रमा 5 नम्बरमा गोर्खा भर्ती बन्द गर्नुपर्छ भन्ने थियो। गेसोले घोषित अघोषित रूपमा त्यो बेला पनि थुप्रै माओवादी नेताहरूलाई भेटेर गोर्खा भर्ती बन्द गर्नु हुँदैन, गोर्खा भर्ती व्यवस्थित गर्नुपर्छ, गोर्खाहरूलाई अन्याय अत्याचार छ र त्यसको विरुद्धमा आवाज उठाउनुपर्छ भन्ने विषयमा धेरै थुप्रैसँग परामर्श गरेको थियो। र त्यो बेला पनि त्यस कारणले गर्दा गेसोले गोर्खा भर्ती यसरी बचाएर अहिलेसम्म ल्याएको छ भने अहिले आफ्नै सहकर्मीले गोर्खा भर्ती बन्द गर्छु भन्दाखेरि गेसो टुलु टुलु हेरेर बस्छ, तपाईँहरू बस्नुहुन्छ? र यहीँ माथि हिजोको कार्यक्रममा बडो हर्षोल्लासको साथमा एकजना मित्रले भन्नुभयो, हामीले त गोर्खा भर्ती बन्द गर्ने भनेकै होइन, कालो झन्डा देखाउने भनेकै होइन, बहिष्कार गर्छु भनेकै होइन, विरोध गर्छु भनेकै होइन। यी केही साथीहरूले हामीलाई भ्रम फैलाए, आरोप लगाए भन्नुभयो। तपाईँहरूले त सारा मिडियामा त हेरिराख्नु भएको छ नि, हेर्नु भएको छ होइन, देख्नु भएको छ नि त्यहाँ। तर अब के भनेर उहाँहरूलाई भन्ने? अनि उहाँहरूले अहिले सर्लक्कै भाषा बदली गर्नु भएको छ। किनभने 1 जुनमा बेलायत राजदूतावासमा हामी संयुक्त बैठक थियो, त्यहाँनिर उहाँहरूलाई सबभन्दा पहिला राजदूतावासले राजदूतज्यूले, महामहिम राजदूत दुर्गाबहादुर सुवेदीज्यूले ल आन्दोलन रोज्ने कि वार्ता रोज्ने, तपाईँहरूको यस्तो आन्दोलन उहाँले प्रयोग गर्नुभएको शब्द उत्ताउलोपना, केटाकेटीपना, खेलाचीपनाले गोर्खा आन्दोलन कहिले पनि सफल हुँदैन, तपाईँहरूले कहिले पनि अधिकार पाउँदैन, लेखेर राख्नुहोस् भनेर भन्नु। राष्ट्र प्रमुख आउँदा एजेन्डा गोर्खाहरूकोमा, गोर्खाको एजेन्डा चाहिँ यहाँको राष्ट्र प्रमुखकोमा पार्नुपर्नेमा तपाईँहरू यस्तो आन्दोलन गर्नुहुन्छ भने ल रोज्नुहोस्, आन्दोलन रोज्ने कि वार्ता रोज्ने, के गर्नुहुन्छ तपाईँहरू? यदि आन्दोलन रोज्यो भने जान्नुहोस्, मेरो केही भन्नु छैन, र वार्ता रोज्ने हो भने म जसरी पनि गोर्खाको एजेन्डा म पार्छु भनेर भन्नु। ल रोज्नुहोस्, के रोज्नुहुन्छ? कालो झन्डा देखाउनुहुन्छ कि बहिष्कार गर्नुहुन्छ? र यस्ता राष्ट्र प्रमुखहरूलाई आउँदाखेरि यहाँनिर त्यस्तो अनैतिक गतिविधि हामी गर्दैनौँ भनेपछि उहाँहरू त्यसमा आउनुभयो र भाग्यवश हाम्रो एजेन्डा पर्न सफल भयो। उहाँहरूले जसरी भन्नु, जसरी व्याख्या गरोस्, रियालिटी यही हो। त्यस कारणले गर्दा 11 तारिक जुनको 11मा हामीले हाम्रो कुराहरू प्रधानमन्त्रीज्यूलाई राख्यौँ, उहाँहरूले पनि राख्नुभयो र उहाँहरूले त्यति बेला पनि भन्नुभयो गोर्खाहरूको एजेन्डा चाँडोभन्दा चाँडो पुरा होस्, यदि पुरा भएन भने गोर्खाहरू बिखुसी हुन्छ, गोर्खाहरू बिखुसी भयो भने हामी उहाँहरूलाई कन्ट्रोल गर्न सक्दैनौँ, हाम्रो नियन्त्रणभन्दा बाहिर जान्छ, त्यस कारणले गर्दा त्यसको परिस्थिति भयावह हुन्छ भनेर भन्नुभएको छ। अब भन्नुहोस्, एउटा नेतृत्वकर्ता भइसकेपछि के गर्ने के नगर्ने, कुन चाहिँ कुराले हामीलाई फाइदा हुन्छ कुन चाहिँ कुराले घाटा हुन्छ भन्ने नेतृत्वले बुझ्नुपर्छ कि पर्दैन? यदि त्यो बुझ्दैन भने त्यो किन नेतृत्व गर्नु छोडेर हिँड्ने हो नि कुर्सी, अर्को आउँछ नि राम्रो, त्यो कुर्सी पनि छोडेर नजाने, फेरि हामीले चाहिँ हाम्रो नेतृत्व हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छ भनेर भन्नुहुन्छ। अब नियन्त्रण गर्नु नसक्ने अनि फेरि बसिरहने अनि उत्तेजित बनाउने विषयलाई प्रभोग गर्ने र विषयान्तर गर्ने यस्तो पनि हुन्छ। गेसोले जे गर्छ, आन्दोलन गर्छ, मुद्दा गर्छ, त्यो बेलायती कानुन अनुसार गर्छ। ट्राइपार्टी एग्रिमेन्टमा के छ र ट्राइपार्टी एग्रिमेन्टमा भएको कुरा के केमा विभेद छ र यहाँ बेलायती नियम कानुन के छ त्यसलाई केलाएर गर्छ अनि सफलता प्राप्त गर्छ। र उहाँहरू भन्नुहुन्छ गेसोले गर्दा यो मुद्दा लम्बियो, योभन्दा 10 वर्ष अगाडि नै सक्ने, 2009 सालबाट गेसोले मुद्दा छाड्यो भन्नुहुन्छ। अब भन्नुहोस्, गेसोले मुद्दा छाडेको भए 2015मा सोलिसिटर ल फर्म होएन्कोको अगुवाईमा गेसोको पहलमा एडल्ट नानीहरूको मुद्दा दर्ता भयो र 2015मा त्यो मुद्दा जित्यो। त्यसपछि 30 वर्षको एउटा पोलिसी लियो ब्रिटिस गभर्मेन्टले र त्यो मुद्दामा के भनिएको थियो भने यदि त्यो भुपूको सन्तानहरू भुपूकै निर्वृत्ति भरणमा उहाँको आय स्रोतमा आश्रित छ भने त्यो जतिसुकै वर्षको होस्, जोसुकै होस्, ऊ चाहिँ डिपेन्डेन्ट हो भनेर भनेको थियो। तर उसले के गर्यो, 30 वर्षको पोलिसी लियो अनि फेरि मुद्दा दर्ता भयो। दर्ता हुँदाखेरि 2017मा फेरि त्यो मुद्दा जित्यो र त्यो मुद्दा जित्दा 15मा जित्दा पनि साथीहरूले बडो एग्रेसिभ भएर जोस जाँगरको साथमा गेसोले यो हल्ला गरेको, यो मुद्दा जितेकै होइन भने त्यसमा केही वकिलहरू पनि थिए। तर आज फेरि ओएनकोले 97% मुद्दा जितेको छ। कहिले पनि त्यो जितेको व्यक्तिहरूको आइएलआर फेसबुकमा हालेको छैन, त्यो हाल्दैन पनि, किनभने हाल्नु पनि हुँदैन। फल्नाले आज जित्यो, यसले फल्नाले जित्यो भनेर कहिले पनि हालेको छैन, किनभने त्यो कानुनले दिँदैन, तर उहाँले हाल्छ, हामीलाई भन्नु केही छैन। अब अर्को कुरा फेरि एकजना साथीले यहीँ भन्नुभयो हिजो, धरानबाट मलाई फोन आयो, हेर्नुहोस् है सुन्नुहोस्, अब धरानबाट मलाई फोन आयो, तपाईँहरूले चाहिँ गोर्खा भर्ती त्यहाँ बन्द गर्ने भनेको छ अरे, हामी चाहिँ यहाँ मरिमरि ट्रेनिङ गरिआएका छौँ, किन गोर्खा भर्ती बन्द गर्ने भनेर मलाई फोन गरे भनेर भन्नुभयो। उहाँले के भन्नुभयो भने गोर्खा भर्ती बन्द गर्ने हामीले होइन, हामीले स्थगन गर्ने भनेको हो र त्यो तपाईँहरूकै लागि पनि हो, त्यस कारणले तपाईँहरू पनि नफसियोस् भनेर हो भनेर भन्नु। फेरि उहाँलाई यति पनि थाहा रहेन रहेछ कि 2007 सालदेखि पछाडि भर्ती भएको गोर्खाहरू सबै गोरा सरा छ भन्ने पनि थाहा रहेन रहेछ। यो कस्तो विडम्बना क्या यो है, यो अचम्म। किनभने 97 सालभन्दा अगाडिका र 97 सालभन्दा पछाडिकालाई पनि सर्भिस ब्रिटिसले हराइदिएको छ, त्यहाँ हटाइदिएको छ र पेन्सन इक्वल दिएको छैन। र जो रिडन्डेन्सीमा परे, लडाइँमा बेपत्ता भए, उहाँहरूको छोराछोरीदेखि लिएर सबैले त्यो क्षतिपूर्ति पाउनुपर्छ भन्ने त्यो 13 बुँदे प्रतिवेदनमा छ। र उहाँले चाहिँ के भन्नुभएको, स्थगन भनेको चाहिँ के हो? त्यो स्थगन भनेको के हो? त्यो जहाजभित्र चाहिँ सबै भर्ती भएर जहाजमा चढाएको थियो, एकछिन नआइन्छ स्थगित, नौवटा जहाज भन्ने हो। बसभरि पोखरा क्याम्पमा चढाइराखेको थियो, यो बस अहिले नलैजा, स्थगित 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 गरे, यहाँ अहिले लानु पाउँदैन भन्ने हो। ती भर्ती हुने हाम्रा सन्ततिहरू अहिले भर्ती भएन भने उसको उमेर काट्छ, त्यसको जिम्मा कसले लिन्छ? सत्याग्रहले लिन्छ? तपाईँहरूको छोराछोरीहरू, तपाईँहरूको नाता नातिनी त्यो भर्ती गरेन भने बारम्बार भन्नुहुन्छ हाम्रो छोराछोरी डर्टी डेन्जर डिफिकल्ट काममा अरबमा जान्छ, गरिराखेको छ, उहाँले न्याय पाउनुहुन्छ भन्छ। अनि भर्ती रोक्दा चाहिँ कहाँ जान्छ तिनीहरू? जबरजस्ती त्यतै पठाउँदैछ त उहाँहरू। केही गोर्खाहरूको भलाइको लागि गरेको आन्दोलन हो त? के भन्नुहुन्छ तपाईँहरू? हो। त्यस कारणले गर्दा आन्दोलन गर्दा गेसोले जहिले पनि गोर्खाको हितमा गर्छ, गोर्खाले विजय प्राप्त गर्ने, अधिकार पाउने खालको आन्दोलन गर्छ। र अहिले हामी यहाँ छौँ, म यो मुद्दा जितेर यहाँ आयो भनेर भन्दिनँ। उहाँहरूले आन्दोलन गर्नुहुन्छ, गैर कानुनी आन्दोलन गर्नुहुन्छ। ल भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, ज्ञानराज दाई टेन डाउन इस्टको अगाडि म मर्छु र पेन्सन बढाउँछु भनेर बस्नुहुन्छ। अनि ज्ञानराज दाई कति बेला मर्छ र मेरो पेन्सन बढेर म खान्छु भनेर त्यहाँ रुँगिबस्छ। मानवीय संवेदना हो यो? ल भन्नुहोस्। अनि उहाँ मरेर जाने, मैले चाहिँ मेरो पेन्सन बढेर खाने, तपाईँको हृदयले मान्छ, मैले त मान्दिनँ। कसरी मान्नु? आन्दोलन गर्नुपर्छ, अधिकार पाउनुपर्छ, ऊ पनि बाँचेर उसले पनि खानुपर्छ नि, किन ऊ पनि त कसैको श्रीमान हो, कसैको छोराछोरीको बाउ हो, कसैको छोराछोरी हो, कसैको दाजु हो, कसैको माइती हो। अनि उसलाई चाहिँ मार्ने, अनि त्यहाँनिर कति बेला यो मर्न र म पेन्सन बढेर मेरो पेन्सन खाउला भनेर जिङ्गा मलामीहरूलाई हामीले के भन्ने? गेसोले यस्तो कहिले पनि गर्दैन, किनभने आमरण अनसन भनेको, हङ्गर स्ट्राइक भनेको बेलायतको कानुनले गैर कानुनी हो, त्यस कारणले गैर कानुनी काम कहिले पनि गर्दैन। अनि उहाँहरूकै प्रतिवेदनमा, ज्याकी डोल प्राइजको प्रतिवेदनमा आयो, केही पनि उपलब्धि भएन। त्यो प्रतिवेदन के उपलब्धि भयो तपाईँहरूसँग छ अहिले? यो उपलब्धि भयो यति बेला भनेर भने उहाँ कति उफ्रिनु हुन्थ्यो होला, के गर्नुहुन्थ्यो होला, यो माथिबाट तल यहाँ हामै फाल्थ्यो होला। तर गेसो कहिले त्यसरी हाम फाल्दैन, किनभने त्यो गैर कानुनी थियो। गैर कानुनी उपद्रव गर्दाखेरि कहिले पनि उपलब्धि हुँदैन। र अर्को फेरि हामीसँग सहकार्यमा छ, उहाँहरू सहकार्यमा छ, अहिले पनि छ, तर उहाँहरूले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु भयो र आन्दोलनको घोषणा गर्नुभयो, हामीसँग कुनै छलफल गर्नु भएन। त्यस कारणले गर्दा त्यो ज्ञापन पत्र एमओडीले प्रधानमन्त्रीलाई होइन, आर्मी हेडक्वार्टर सल्सबुरीलाई त्यो चिठी पठाइदिनु भयो, उहाँहरूको ज्ञापन पत्र पठाउनु भयो र त्यो ज्ञापन पत्रको उत्तर आयो, 13 बुँदे प्रतिवेदनभन्दा बाहिरको कुरा कहाँबाट आयो? जे कुरा हुन्छ 13 बुँदेको प्रतिवेदनको भित्र, प्राविधिक समितिले बनाएको प्रतिवेदनको भित्र कुरा हुन्छ, यो बाहिर कुरा हुँदैन। र वेलफेयर सेन्टर बन्द गर्ने भनेको तिमीहरूको पहुँच बाहिरको कुरा हो, किनभने वेलफेयर सेन्टर भनेको एउटा विशुद्ध सामाजिक संस्था, त्यो च्यारिटी संस्था हो भनेर भन्यो। र गोर्खा भर्ती बन्द गर्ने भनेको तिमीहरूले पायौ, तर त्योभन्दा तिमीहरूको पछाडिको सन्ततिलाई तिमीहरूले त्यो अपर्च्युनिटी, त्यो मौका दिनुबाट तिमीहरूले वञ्चित गर्यो र यो सबैभन्दा ठुलो घाटा तिमीहरूलाई छ भनेर। र त्यो पत्र पोखराको गेटमा लगेर उनीहरूले जलाए, त्यही होला उपलब्धि, त्यही जलाउनु मात्रै होला उपलब्धि होइन। आमरण अनसन बस्यो ज्याकी डोल प्राइजमा केही आउँदैन, उपलब्धि हुँदैन। अनि उहाँ त्यसलाई पनि बहिष्कार गरे भन्नुहुन्छ। फेरि सशस्त्र आन्दोलन गोर्खा भर्ती बन्द अनेक राखेर उहाँहरू ज्ञापन पत्र बुझाउनुहुन्छ, त्यसको पनि जवाब आउँछ, त्यो पनि लगेर जलाउनुहुन्छ। अनि उपलब्धि चाहिँ शून्य। अनि किन यसरी फट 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 उफ्रिएको फेरि? त्यस कारणले गर्दा नियम सम्मत, कानुन सम्मत, कूटनीतिक तरिकाले आन्दोलन गर्नुपर्छ, अनि मात्रै उपलब्धि हुन्छ, नत्र भने उपलब्धि हुँदैन। अनि फेरि यही माथि हिजोकै कुरा, यही माथि हामीले कहाँ प्रधानमन्त्रीलाई कालो झन्डा देखाउने भनेको हौ र कहाँको बहिष्कार गर्ने भनेको हौ र? हामीले त देखायौँ भने त उहाँले नेपाल पुगेर त्यसलाई पठाइदिए भने त हामी त फिर्ता पो जानुपर्छ त भनेर भन्नु। म आफै हाँसेँ, एक्लै हाँसेँ। उहाँहरूले त्यो देखाइरहनै पर्दैन। गोर्खा भर्ती बन्द हुने बित्तिकै त्रिपक्षीय सन्धि अझैसम्म बेलायत सरकार र नेपाल सरकार, इन्डिया सरकारले निष्क्रिय बनाएको छैन। त्यो त्रिपक्षीय सन्धिको एउटा बुँदामा प्रष्ट लेखेको छ, गोर्खाहरू नेपाली भएर भर्ती हुन्छ, नेपाली भएर नेपालमा फर्किन्छ, हिन्दू भएर भर्ती हुन्छ, हिन्दू भएर फर्किन्छ भन्ने छ। गोर्खा भर्ती हुने बित्तिकै, बन्द गर्ने बित्तिकै त्यो सन्धिको बुँदा सक्रिय हुन्छ।
त्यो सक्रिय भएपछि के यहाँ हामी चाहिँ आएको छौँ, हामीले यहाँ बसिहाल्छौँ, उहाँ स्थगन गर्ने त हो नि, त्यो ट्रेनिङ त जेसुकै भनिरहोस् भन्ने हो, झोली तुम्बी बोकेर हिँड्नुपर्छ। अनि यहाँनिर कैयौँले चाहिँ आफ्नो छोराछोरी ल्याउँछु भनेर एप्लाई गरिराखेको छ, अदालतमा मुद्दा छ, कैयौँको छोराछोरी युनिभर्सिटी पढिरहेको छ, कैयौँको छोरी कलेज पढिरहेको छ, कैयौँ मान्छेहरू अझै राम्रो बनाउँछु मेरो छोराछोरी भनेर सरकारी स्कुलबाट पनि अझै ग्रामर स्कुल खोज्दैछ। उहाँको भविष्य के हुन्छ? यो गोर्खाको जिम्मा उहाँले लिन्छ? त्यस कारणले गेसो जहिले पनि जिम्मेवार भएर आन्दोलन गर्छ र प्रतिफल निकाल्छ। यी सब कुरा यस्ता अनागर हल्ला उत्तेजित भएर अराजकता गेसोले कहिले पनि गर्दैन। त्यस कारणले गर्दा हामी अझै पनि सहकार्यमा छौँ। अझै पनि म आह्वान गर्छु उहाँहरूलाई, बुद्धि विवेक पुर्याउनुहोस्। त्यस कारणले गर्दाखेरि सँगै जाँदा, सहकार्य गरेर जाँदा, सहमतिमा जाँदा हामीलाई फाइदा हुन्छ। र जुन जुन कुरा अरू सङ्घ संस्थाले उठाउँछन्, उहाँहरूले भन्नुहुन्छ सत्याग्रहमा नेसा छ, बिजिडब्लुएस छ, युबिजिए छ, बिकेसो छ भन्नुहुन्छ। फेरि सत्याग्रह कै ती एउटा पार्ट एकजना अङ्गले नेसाले बेलायती राजदूतावासमा गोर्खा भर्ती बन्द गर्ने हाम्रो संस्थाको धारणा होइन, हाम्रो एजेन्डा होइन भन्नुहुन्छ। बिजिडब्ल्यू पनि त्यही कुरा गर्नुहुन्छ। अनि भनेपछि त्यो भित्र चाहिँ कतिजना छ त अहिले, को को छ त? हामी पो अन्यल भयौँ। त्यस कारणले गर्दा गोर्खाहरूलाई फाइदा हुने यो बेलायतमा बेलायत र नेपालको मैत्री सम्बन्ध कायम गर्ने हामी तपाईँको पिता पुर्खाहरू हो। कसैले गफ नलगाए हुन्छ, कसैले गफ नलगाए हुन्छ। गोर्खाहरूको कारणले गर्दा एसियाको सबभन्दा पहिलो राजदूतावास बेलायतमा नेपालको खुलेको र एसियामा बेलायतको राजदूतावास नेपालमा खुलेको। जेसुकै भन्नुहोस्, जसुकैले बुद्धि विवेक गुमाएको मान्छेहरूले भाँडाको टट्टु अनेक भनोस्, तर बेलायतको मैत्री सम्बन्ध कायम गर्ने यी गोर्खाहरू हाम्रो, हामी हौ, हाम्रो बाजे बराजु हो र उहाँहरूको रगत बगेको छ यो देशमा। त्यस कारणले गर्दा कसैले गोर्खा भर्ती बन्द गर्छु भन्छ भने त्यसको प्रतिकार गेसोले गर्छ। र अब के हुन्छ त हाम्रो नतिजा भन्ने तपाईहरुलाई एकदम खुल्दुली छ। सभापतिले प्रश्न पार्नुहुन्छ र अब हाम्रो एजेन्डा राष्ट्र प्रमुखको बीचमा र परराष्ट्र मन्त्रीको बीचमा परेको छ र त्यो एजेन्डा अब कार्यान्वयन गर्नुको लागि त्यहाँ एउटा संयन्त्र गठन हुन्छ, समिति गठन हुन्छ सरकारको। त्यसकारण त्यो सरकारले त्यहाँनिर वार्ता गर्छ। त्यो वार्ता गरेपछि त्यो वार्ता 13 बुँदे प्रतिवेदनको आधारमा हुन्छ र त्यहाँ केही लेनादेना होला, तलमाथि होला, तर गोर्खाहरूलाई फेरि बेफाइदा हुने, फेरि भेदभाव हुने बुँदाहरू पर्यो भने त्यो बुँदा र त्यसको सशक्त आन्दोलन गेसोले गर्छ र दुई देशबीचको संयन्त्रलाई सरकारलाई खबरदारी गर्ने काम गेसोले गर्छ। त्यो नियमभित्र, त्यो 13 बुँदे प्रतिवेदनभित्र, बाहिर गएर होइन। त्यस कारणले गेसो आन्दोलन गर्नु तयारी छ, आन्दोलनमा जान्छ, तर हरेक कुरो नियम र कानुनभित्र गर्छ र गोर्खाहरूको विभेदलाई अन्त गरेरै छाड्छ र गोर्खाप्रति सधैँ सञ्चालन होस् भन्ने हामी चाहन्छौँ।
र त्यही अनुसार हामी अगाडि बढ्छौँ। आजसम्म गुमेको अधिकारहरू हामीले प्राप्त गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यही दिशामा गेसो अगाडि बढ्छ र निरन्तर हामी गोर्खा आन्दोलन अगाडि बढाउँछौँ र हाम्रो बुद्धि विवेक र तपाईँहरूको सहयोगले हामी गोर्खा आन्दोलन सफल पारेरै छाड्छौँ। र यति भन्दै आज तपाईँहरूको बिचबाट मेरो यो वक्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद। जय गेसो।